उहाँले नेपाल कम्युनिस्ट पार्टीको ओली समूहलाई 2/3 बहुमत दिनुहोस्, अहिले मैले काम गर्न पाइनँ भनेर घोषणा गरेर जानुभयो। त्यसको उत्तर नेपाली काङ्ग्रेसले भोलिपल्टै खैरेनीमा भएको उद्योग वाणिज्य सङ्घको निर्वाचनमा ओली समूह मात्र होइन, प्रचण्ड, माधव र ओलीहरू एकै ठाउँमा उभिँदा काङ्ग्रेसले धुलो चटाइदिएको सायद ओलीजीलाई ज्ञान हुनुपर्छ कि 18 गते भएको अधिवेशनमा खैरेनीमा अधिवेशन भएको थियो। त्यो अधिवेशनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार हिरा श्रेष्ठले शानदार ढङ्गबाट निर्वाचित भएर प्रमाणित गरेको छ। चितवनमा प्रचण्ड ओलीहरू मिल्दा पनि काङ्ग्रेस दमदार छ भन्ने कुरा गएको मङ्सिरको निर्वाचनले प्रमाणित गरिसकेको छ। अब चितवनको कुनै पनि निर्वाचनमा निर्वाचन जित्ने तागत काङ्ग्रेसले राख्दछ। म आदरणीय गगन कुमार थापा काङ्ग्रेसको भविष्य पनि हुनुहुन्छ, उहाँलाई साँची राखेर भन्छु, उहाँले भन्नुभएको छ चितवन, हामी चितवन हिजो पनि काङ्ग्रेसको, आज पनि काङ्ग्रेसको। हामीले हिजो हस्या हतौडामा भोट हाल्नु पर्दा चितवन गुमाउनु पर्यो। अब चितवनको कुनै काङ्ग्रेसले हस्या हतौडा र हलोमा भोट हाल्दैन, रुखमा बाहेक अन्त कुनै चिन्हमा भोट हाल्दैन। म यही मञ्चबाट उहाँ मार्फत काङ्ग्रेसको केन्द्रसम्म यो सन्देश पुगोस्, उद्घोष गर्न चाहन्छु। मैले धेरै बोल्नु छैन आज। मलाई हिजो मात्रै बुटवलमा गएर प्रधानमन्त्रीले भन्नुभयो, प्रधानमन्त्री ओलीजीले भन्नुभयो कि निर्मला पन्त र भागीरथी भट्टका हत्याराहरूलाई पानी मुनि गए पनि मैले छोड्ने छैन। मलाई हाँसो लागेर आउँछ प्रधानमन्त्रीज्यूको अभिव्यक्ति सुन्दै गर्दा कि आज निर्मला पन्तका आमा रुँदै बसेको 2.5 वर्ष भयो, 2.5 वर्ष भयो निर्मला पन्तको बलात्कार पछाडि हत्या गरेको। आँखाका आँसुहरू, निर्मला पन्तका बाउ र आमाका आँखाका आँसुहरू सुकिसके, अझै पनि लाज लाग्दैन प्रधानमन्त्रीलाई। अब हामीले शङ्का गर्नुपर्ने बेला भएको छ कि कतै निर्मला पन्त र भागीरथी भट्टका हत्याराहरू कतै बालुवाटारबाट संरक्षण त भएका छैनन् भनेर आज हामीले सोध्नुपर्ने बेला भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यतिखेर हामी एउटा सङ्कल्पका साथ हामी हाम्रो पार्टीका नेताले धेरै कुरा राखिसक्नु भएको छ। आदरणीय गगन दाई र श्वेता दिदीले मात्र म चितवन काङ्ग्रेसको सभापतिको नाताले म आम चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एउटा सङ्कल्प बोकेर आगामी निर्वाचन चाहे जहिले होला, मङ्सिरमा होला, अर्को वर्षमा होला, जहिले भए पनि चितवनमा नेपाली काङ्ग्रेस कसैसँग मिल्न जरुरी छैन। हामीसँग काङ्ग्रेसकै तागतले यो शहीद भूमि हो चितवन, शहीदको रगतले लतपतिएको चितवन, शहीदको रगतले रङ्गिएको चितवनमा कुनै कसैको दया र माया काङ्ग्रेसलाई चाहिँदैन। एउटै सङ्कल्प बोकेर आगामी निर्वाचनमा चितवनको 3वटै निर्वाचन क्षेत्र र 7वटै स्थानीय तहमा काङ्ग्रेसलाई जिताउने तागत र साहस चितवनको काङ्ग्रेससँग छ। यही उद्घोष गर्दै आजको विरोध सभामा सहभागी।